मेरो नाम चाहिँ स्यामुल एक एडिक्ट। म चाहिँ यहाँ नेपाल चाहिँ पहिलोचोटि आएको हो। पहिला अब सानै हुँदाखेरि 2 वर्ष हुँदाखेरि मम्मीले इन्डिया लगेर जानुभएको थियो अर्को बिहा गरेर। अनि त्यहीँ हुर्केको म, अनि मेरो दाइ दिदी अनि मेरो बुवा चाहिँ यहाँ हुनुहुन्थ्यो। म अर्कै बुवासँग हुर्केको। अनि त्यहाँ यस्तो थियो कि अब म स्कुलमा पढ ट्यालेन्ट थिएँ होइन। अब सानैमा त जो पनि ट्यालेन्ट हुन्छ, अब कोही कोही हुँदैन होला, तर म थिएँ ट्यालेन्ट होइन। अनि पढाइ पनि अब जे राम्रो राम्रै भइरहेको थियो होइन। 8 क्लाससम्म चाहिँ राम्रै भयो। त्यसपछि अब भन्छन् नि त साथीहरूले बिगाडे होइन यस्तो उस्तो, तर मलाई चाहिँ त्यस्तो लाग्दैन कि आफ्नो मन हो होइन। आफ्नो मनलाई थाम्न सकेपछि बिग्रिन्न क्या मान्छे। मैले थाम्न सकेन आफ्नो मनलाई होइन। अब साथीहरूले कहिले भनेन कि यस्तो खाम उस्तो खाम होइन, आफै भनिदिने क्या, त्यो खाना तिमीहरूले के खाइरहेछौ त्यो खाना कस्तो हुन्छ, त्यो मैले पनि खान पाए हुन्थ्यो भनेर होइन। अब सुरुमा त चुरोटबाट स्टार्ट भयो होइन, चुरोटबाट स्टार्ट भयो। चुरोट खाँदै खाँदै अनि अरू अरूतिर अगाडि अगाडि बढ्दै गयो होइन। अब यस्तो थियो कि मम्मी मात्रै थिए होइन, आफ्नो बाउ थिएन साथमा होइन। आफ्नो बाउ भए त अर्कै कुरा हुन्थ्यो, अब अर्को बाउ होइन, त्यसले धेरै माया पनि नगर्ने होइन। अब जस्तो पनि मेरो अब कान्छो भाइ छ नि त अर्को बाउबाट, अनि उसलाई हेर्ने राम्रो होइन। मलाई चाहिँ अब म त जस्तो भए पनि मलाई वास्ता नगर्ने कि, अनि वास्ता नगर्ने। त्यसपछि अब पढाइ छोडिसकेपछि 8 क्लासमा पढाइ छोडेको। अनि पढाइ छोडिसकेपछि फेरि घरमा मम्मी पनि धेरै नसुन्ने, केही राम्रो भनेपछि नराम्रो लाग्ने, लडिदिने होइन। फेरि स्कुल हाल्न खोज्दाखेरि होइन, स्कुल जा भन्दाखेरि ढुङ्गाले हानिदिने कि, त्यस्तो थियो मेरो बानी, हरामी बानी थियो। अनि त्यसपछि अब बिस्तारै बिस्तारै काम गर्नु, काम कुम गर्नु थालेँ त्यहाँ होइन। त्यहीँ अब अर्काको देशमा धेरै अब नेपाली पनि बोल्न आउँथेन, यहीँ आएर बोल्न सिकेको, सेन्टरमै आएर सिकेको बोल्न नेपाली। राम्रोसँग बोल्नै आउँथेन, अहिले पनि अड्किन्छ नेपाली बोल्दाखेरि। अब यस्तो थियो कि त्यहाँ अब काम गर्दा गर्दै काम गर्दा गर्दै 7 वर्ष भयो मैले अहिले त्यो चाहिँ जुन नसाको कारणले यहाँ पुगेँ म होइन। त्यो नसा चाहिँ खान्थेन, 7 वर्ष भयो भर्खर खान थालेको होइन। अनि इन्डियामा बस्दाखेरि अब धेरै काम गरियो, स्याउ बोक्ने होइन, मजदुरको काम हुन्छ नि त, दिहाडी मजदुरी, त्यस्तो काम पनि गरियो होइन। अब आफ्नो मेरो बाउले जतिको सपोर्ट गर्थ्यो नि त मलाई, मेरो आफ्नो बाउले त्यतिको सपोर्ट चाहिँ गरिदियो भने म काहीँ अरू हुन्थ्यो होला होइन। त्यस्तो सपोर्ट मिलेन होइन। अब मैले इन्डियामा स्कुल टाइममा बक्सिङ पनि खेलेँ होइन, 3 वर्ष बक्सिङ पनि खेलेँ। अनि नेसनल पनि लडेँ मैले, अन्डर 14मा नेसनल पनि लडेँ। तर सपोर्ट थिएन नि त पछाडि फ्यामिलीको होइन, त्यसले अगाडि बढ्न सकेन। त्यही कुराले मनमा हिट हान्दा हान्दै अनि आफ्नो नसा खान थालेँ होइन। अनि नसा पनि यति खाइयो, घर नजाने, बाहिरै बस्ने होइन, एकोहोरो कोहीसँग बोल्न मन नलाग्ने। आफ्नो साथीभाइहरू थिए जो, तिनीहरूलाई पनि छोडिदिएको। अनि त्यसपछि बिस्तारै बिस्तारै हुन्छ नि क्रिमिनल लाइफतिर जान लाग्यो कि मेरो लाइफ होइन, क्रिमिनल बन्न लाग्यो। अनि अर्काको ठाउँमा होइन, अब हुन्छ नि त कसले हेप्ने गोर्खा भनेर, कसले के गरेर हेप्ने बहादुर भनेर होइन। अब म त त्यहीँ हुर्केको, मलाई मन नपर्ने त्यस्तो बोलेको, कोहीसँग लडिदिने, त्यहीँको छ भने लोकल त्यहीँको होइन, तिनीहरूसँगै लडिदिने होइन, नसा खाएर कसैसँग नबोल्ने, चोरी। बिस्तारै बिस्तारै जब पैसा अब फ्यामिलीसँग माग्न पनि लाज लाग्ने, मम्मी अब अर्कासँग पहिलो गएको, आफ्नो बाउ पनि छैन, पैसा माग्दाखेरि पनि लाज लाग्ने नि त, घर पनि नजाने आफै। पछितिर अनि जब पैसा भएन, काम गर्न पनि मन नलाग्ने, जाँगर नलाग्ने काम गर्न। अब होटलको काम गर्थेँ पहिला, होटलको काम सिकेको थिएँ मैले। होटलबाट पैसा जति कमायो त्यहाँबाट छोडेर गइसकेपछि, अनि त्यहाँबाट होटलबाट काम छोडेर गइसकेपछि तल आफ्नो ठाउँमा म बस्ने ठाउँमा आइसकेपछि, सोलन भन्छ त्यसलाई, हिमाचल प्रदेश इन्डियामा, त्यो ठाउँमा आइसकेपछि अब त्यहाँ यस्तो थियो कि अब नसा धेरै होइन, मेरो साथीहरूले सबले युज गर्थ्यो होइन, म पनि लागेँ त्यतातिर होइन, इन्जेक्सन सब हान्न थालेँ बिस्तारै बिस्तारै। अनि यति धेरै नसा खाइयो कि होइन, त्यसपछि अब चोरी के छ, पैसा कहाँबाट ल्याउने, कसरी गर्ने होइन, कसैको घर फुटालिदिन्छ डेली। एउटा यस्तो कुनै दिन थिएन जुन दिन मलाई कसैको घरमा चोरी हान्थेन होइन, त्यस्तो लाइफ भइसकेको थियो। अनि फ्रस्ट्रेट आफू जेल पनि पुगेँ 3 चोटि होइन, अर्काको ठाउँमा जेलमा पनि जेल पनि काटेँ एकचोटि 6 महिना जेलमा पनि। अब मम्मी पनि भेट्नै नआउने, पहिलोचोटि त आयो मम्मी भेट्न होइन। अब आएपछि अनि मम्मीले भने क्या, त्यो भेट्न पनि आएको थिएन, केही कुरा भन्न आएको थिएँ कि तँलाई पहिल्यै भने सुध्रिहाल होइन, तेरो बाउ छैन साथमा होइन, न तेरो केही हामीहरूको ठुलो अब हुन्छ नि धनी परिवार, त्यस्तो पनि छैन कि मातेर तेरो। अब मेरो साथीहरू त सब धनी होइन, त्यहीँको लोकल पैसा खुल्ला छ, जति गरे पनि अब तिनीहरूको त हेर्ने मान्छे छ नि त पछाडिदेखि, मलाई हेर्ने कोही थिएन। मम्मीले त्यसरी भन्यो क्या, त्यतिखेर पनि दिमागमा केही आएन होइन, यो सुनायो किन आउनु मलाई होइन, यस्तो कुरा सुनाउनु, गाली गरेर पठाइदिएको जेलबाटै। अनि भित्रबाट कोही निकाल्ने थिएन मलाई जेलबाट होइन। मैले त्यहीँभित्र अरूको कपडा धुने, कसैको होइन भाँडासाँडा माझ्ने, जेलमै ठुल्ठुलो हुन्छ नि धनीहरू, तिनीहरूको कपडा कुपडा धोएर निक्लेको बाहिर, तिनीहरूले पैसा उठाएर फेरि जेलबाट निकालिदिएको मलाई। अनि त्यसपछि फेरि बाहिर आइसकेपछि त्यो सोच थिएन कि म सुध्रिन्छु, सायद म पहिल्यै नेपालमा आइसकेको भएले अहिले त्यस्तो जस्तो सोच यहाँ बसेर आइरहेको छु, जस्तो अब नसाको बारेमा जसरी पढाइरहेको छन् यहाँ, त्यस्तो पहिला आएको थिएन जेलमा। जेलमा त अब क्रिमिनल तिनीहरूले त सुधार्नुभन्दा धेरै बिगार्ने कुराहरू दिन्छन्। अब जेलबाट निक्लिसकेपछि केही त्यस्तो सोच आएन, त्यस्तो सोच घर पनि नजाने, घर जाँदै जान्न, जुन दिन निक्ले त्यो दिन घरै गएन क्या, त्यो दिन गएर सिधै खानु, त्यो आफ्नो नसा खानु गइदियो। जुन दिन निक्ले त्यही दिन इन्जेक्सन हानिदियो। त्यो दिन इन्जेक्सन हानिसकेपछि अनि बिस्तारै जो जेलमा जसले मलाई छुट्याएको थियो, चण्डीगढमा बस्थ्यो त्यो होइन, त्यसले भन्यो कि मेरो नसा डिलिङ गर, आफ्नो पनि तेरो पनि पैसा बन्छ, अनि तेरो पैसा धेरै खर्च पनि हुन्न, त्यतातिर लागेँ। पहिलो केस चाहिँ अनि चोरीमा पसेको थिएँ भित्र, दोस्रो केस चाहिँ फेरि नसा डिलिङमा पसेँ। तिनीहरूले मलाई भने तँलाई म छोडिदिन्छु, तेरो मेन डिलर चाहिँ को हो भने कि। अब मेरो दिमागमा कस्तो थियो भने मलाई चाहिँ अब जुन मान्छेले राखेको थियो नि त, जुन थालीमा खाने त्यो थालमा छेद नगर्ने भन्ने जस्तो सोच थियो कि होइन। 3-4 दिनसम्म होइन, कहिले कहाँ घुमाइदिए, कहिले कहाँ घुमाइदिए होइन, यो हो त्यो हो मान्छे, यो हो मान्छे, जो पायो त्यो मान्छे। अनि तिनीहरूले कुट्नु पनि धेरै कुट्यो, थर्ड डिग्री टर्चर हाने कि तिनीहरूले, पुरा शरीरमा करेन्ट लगाइसकेपछि अनि सोधे क्या तिनीहरूले पुरा। अनि मेरो डिलरलाई उठाइसकेपछि अनि दुईजनालाई हालिदियो कि जेलमा, तँलाई छोडिदिन्छु भनेको थियो नि त, तर तिनीहरूले छोडेन क्या, दुइटालाई हालिदियो जेलमा। अनि त्यहाँको पुलिसहरूले पनि धेरै मतलब चिनिसकेको थियो, यो त अब हातमा मतलब हुन्छ नि त एउटा करिन्दा भन्छन् कि त्यतातिर होइन, अब आँखाको तारा बनिसकेको थियो कि पुलिसको म। अब सानै छ सहर, धेरै ठुलो पनि छैन, जहाँ हिँडे पनि जता हिँडे पनि सबले होइन थुथु गरे, कसले टेरे छैन, न फ्यामिलीले, फ्यामिलीसँग त बोलचालै छैन। खान मन छ भने खाना पनि नखाने, दिनमा एकचोटि खाना, बिहान उठेपछि एउटा चिया, त्यसपछि एउटा परोठा खायो, त्यसपछि केही छैन खाने, भुक्कै बस्या, आफ्नो शरीरको केही चिन्तै छैन होइन। त्यसपछि फेरि जब नसा डिलिङ गर्दा गर्दै त्यो चिट्टा भन्छ मेरो जुन नसा म गर्छु त्यो पन्जाबतिर धेरै मतलब धेरै फैलिएको त्यहाँ होइन। त्यो चिट्टा खाइसकेपछि त्यो चिट्टाको यस्तो केस थियो कि अनि पहिलो केसमा त निक्लिन्थ्यो मान्छे होइन, दोस्रो केसमा निक्लिन पाउँथेन, साल 2 साल जेलमै, जति पैसा भए पनि त्यो भित्रै बस्नुपर्ने। मेरो पहिलो केस पऱ्यो, पहिलो केस परिसकेपछि मेरो फ्यामिलीलाई कल गरेँ मैले, मम्मीलाई यस्तो यस्तो भयो। मेरो मम्मीले के भन्यो भने तैँले पहिला पनि त्यस्तै मैले भनेको मानिनस् होइन, अब फेरि फोन गरेर आस्, तँ त मरे पनि हुन्थ्यो, त्यस्तो भन्यो कि मम्मीले। त्यतिखेर पनि खै किन लाजै नलाग्यो कि लागेन, मरिसकेको थियो नि त भित्रको मान्छे होइन। जस्तो अहिले छु म, जसरी अहिले बोलिरहेको छु त्यस्तो थिँदै थिएन कि म सिधै गाली गरिदिने, आमालाई आमा बहिनीको गाली गरिदिए होइन, मम्मीलाई पनि तेरो बाउ यस्तो यस्तो भनिदिए होइन, मम्मीको पनि धेरै चित्त दुखायो होइन। त्यसपछि अब फेरि जब जेलबाट पनि त्यसपछि 6 महिना बसेर निक्लेँ, मम्मीले के भन्यो भने तँलाई नेपालको बसमा हालिदिन्छौँ, अनि थोरै बहुत पैसा दियो मम्मीले होइन। अनि त्यतिखेर सरम आयो क्या, लास्टमा चाहिँ फ्यामिली मात्रै काम आउने रहेछ होइन, अरू त कोही आउने रहेछ। मेरो साथीहरू मलाई खोजेर हिँडिरहेछ, कहाँ छ त्यसलाई समात्नु पऱ्यो होइन, कसले देखिरहेछ, कोही मतलब कोही धेरै मिल्ने साथी छ भने त्यसले मलाई देख्यो नि त, मेरो मुख अगाडि भन्न सकेन, मलाई समात्न सकेन होइन। तर मेरो पिठ पछाडि जस्तै म त्यहाँबाट क्रस भयो नि त, त्यसले फोन गर्दैछ पछाडिबाट पुलिसलाई कि यो त यहाँ छ, यसरी घुमिरहेछ, यसलाई आएर समात्नु भनिदिए। अनि त्यहाँबाट रुट बदल्नु पर्थ्यो कि मलाई, त्यहाँबाट ठाउँै बदल्नु पर्थ्यो मलाई, फेर्नु पर्थ्यो होइन, कहाँ अरू ठाउँ भागेर जानु पर्थ्यो क्या। अब यहाँ छु नि त, यहाँबाट भागेर अर्कै ठाउँ के कुद्नु पर्थ्यो क्या दिनमा होइन, त्यस्तो लाइफसम्म भइसकेको थियो कि। अनि अहिले चाहिँ मेरो फेस यति क्लिन छ नि दाइ होइन, मेरो फेस यस्तो थियो कि कालो कालो बिल्कुल होइन, कालो कालो धब्बा, धेरै पातलो, बहुत पातलो भइसकेको थियो। म त्यहाँबाट नेपाल आउँदाखेरि पनि म यस्तो थिएँ कि दाइ होइन, सुध्रिन्छु भन्ने थिएन, बस यहाँको पुलिसबाट बचौँ भन्ने थियो कि होइन। फेरि जेलमा हालिदिएपछि कहिले पनि निकाल्दैन, मम्मीले त निकाल्न अब कतिसम्म गरोस्, बड्डी भइसक्यो होइन। अब हामीले उल्टा पाल्ने ठाउँमा उसले हामीलाई पालिरहेछ भनेपछि त त्यो त धेरै दुःखको हो नि त होइन। तर त्यहाँबाट अब मम्मीले नेपालको लागि बसमा हालिदिइसकेपछि मैले के गरेँ भने बिचबाट झर्दै क्या म बिचमा गएर जहाँ त्यहाँबाट 50-60 किलोमिटर तल गएर अनि त्यहाँ बस रोकेर होइन, मेरो एउटा यस्तो चिज छुट्या पुरा पैसा काटिसकेको छ त्यहाँ रुपेडियासम्म, नेपालगञ्ज बोर्डरसम्म होइन। तर त्यो पैसा मलाई चाहिएन फिर्ता होइन, मलाई यहीँ झारिदियो भनेर त्यहाँ लडाइँ गरेर, जबरजस्ती लडाइँ गरेर बस रोकाएर त्यहाँ झरेर त्यो जुन मम्मीले पैसा दिएको थियो त्यो पैसाको चिट्टा किनेर नसा किनेर होइन, नसा फेरि त्यो फिर्ता गयो कि म त्यहीँ सहरमा होइन। पापले तान्दो रहेछ क्या, जहाँ म सुतिरहेको थिएँ राति चाहिँ त्यहाँ घेरा हान्यो क्या पुलिसले होइन, घेरा हान्यो, जङ्गल जङ्गल जस्तो थोरै धेरै जङ्गल त छैन, एक दुईवटा रुख जङ्गलको बिचमा जस्तो घर थियो क्या। अनि त्यो घरको ब्याक साइडमा तल भिड जस्तो थियो, सानै भिड जस्तो, अनि त्यहाँ झ्याल फुटालेको थियो, त्यो झ्यालबाट अनि अब के गर्ने होइन, तल सिधा गएर या त सरेन्डर गर्नु पऱ्यो या त भाग्नु पऱ्यो। त्यहाँबाट ऊ हालेको मैले, त्यहाँबाट कुदिएको के, त्यहाँबाट मैले सिधै के भन्छ दाइ यो कुदिएको त्यहाँबाट, मतलब फट्याङ हालिदिएको त्यहाँबाट होइन। त्यहाँबाट कुदेर तल गइसकेपछि त्यहाँ काँडै काँडा थियो होइन, मुखमा काँडा, यहाँ टाउको, यहाँ आउन्जेलसम्म पनि त्यो टाउको ठिक भएन, यत्रो यहाँ घाउ, अनि खुट्टा पनि ड्यामेज, खुट्टा पनि यत्रो सुन्निसकेको थियो होइन। अनि भागेर गएपछि त्यहाँबाट भागेपछि अनि एक महिनासम्म चाहिँ जङ्गलतिर आगो बालेर बस्ने होइन, त्यही पनि नसा चाहियो, खुट्टा ड्यामेज छ त्यही पनि चोरी गर्न गएछ अर्काको होइन, खुट्टा ड्यामेज भएछ चोरी गर्न गएछ होइन, हिँड्न पनि सकेको छैन तर नसा चाहियो होइन। म बस्ने ठाउँबाट कमसेकम 20-30 किलोमिटर टाढा जानु पर्थ्यो नसा लिन। पहिला त नजिकमै पाइहाल्थ्यो, जब त्यहाँ घुम्ने फिर्ने केही वातावरण भएन नि त, त्यहाँ घुम्ने फिर्ने वातावरण भएन, त्यसपछि अब त्यहाँ त डर लाग्न थाल्यो नि त, त्यहाँ घुमेपछि पुलिसले समात्छ होइन। अनि पहिला पनि खुट्टा बाइक एक्सिडेन्टमा ड्यामेज थियो, त्यही खुट्टामा फेरि चोट लागेर झन् ड्यामेज भयो क्या होइन। अनि मेरो यो हातको नसा सब ड्यामेज होइन, कुनैमा पनि रगत नआउने, इन्जेक्सन हानौँ भने कहाँ हान्ने होइन, खुट्टामा हान्न थालेँ, त्यो सुन्निएको खुट्टा त्यसमै हान्दैछु इन्जेक्सन। त्यहाँबाट जब एक महिना डेढ महिनापछि फेरि मम्मीलाई फोन गरेँ क्या मैले, अनि मम्मी म त नेपालै गएको छैन होइन। जब अति भयो नि त, अति भइसकेपछि मनमा आयो कि अब चाहिँ लास्ट स्टेज हो होइन, मर्छु जस्तो ख्याल आइसक्यो कि भित्र मनदेखि, मतलब अब म नसा खाएपछि मर्छु होइन। फेरि दाइलाई पनि फोन गरेँ नेपाल, भिडियो कल गरेँ, रुन थालेँ क्या त्यहाँ होइन। दाइ मलाई नेपाल लिन आइज होइन, नत्र म मर्छु यहाँ नसा खाएर होइन, नेपालबाट लिन आइज यहाँ। अनि मम्मीलाई पनि फोन गरेँ, मलाई नेपाल पठाइदियो म होइन, नत्र त म त मरिहाल्छु एक दुई दिनमै यस्तो लाग्थ्यो क्या। नसा धेरै खान थालिसकेको थिएँ नि त म, मतलब ओभरभन्दा नि ओभर खान थालिसकेको थिएँ। त्यसपछि मम्मीले के भन्यो भने होइन, तँलाई त एक महिना पहिल्यै पठाएको थियो हामीहरूले, त खै कहाँ गायब भइस् होइन, त्यत्रो पैसा दिएर पठाएको थिएँ होइन, अब तँलाई नेपाल पठाउन्न, त जे गर्छस् गर, तँमाथि भरोसा छैन भने क्या। अनि मैले चाहिँ के गरेँ भने त्यहाँबाट अनि बाइक थियो क्या एउटा, जसको म काम गर्थेँ नि त पहिला, त्यसको अब जो बुढी थियो नि त त्यसले मलाई ममाथि भरोसा गर्थ्यो कि होइन, त्यसको बुढीबाट मैले बाइक मागेर मलाई यस्तो यस्तो ठाउँमा सामान लिन जानु छ, त्यतिखेरसम्म खुट्टा पनि थोरै ठिक भइसकेको थियो, सामान लिन जानु छ, अनि म बेलुका ल्याएर बाइक तपाईँलाई फिर्ता दिन्छु भनेर गएर बाइक बेचिदिएँ मैले होइन। त्यसको सेकेन्ड ह्यान्डमा बाइक बेचिदिएँ, चोरीको बाइक हो भनेपछि किनिहाल्छ त्यहाँ त, अब कसले पनि किनिदिइहाल्छ। 35,000मा बेचेर अनि अब नेपाल जानुपर्छ भनेपछि अब नेपालसम्म आउनुको लागि पनि मलाई अब नसा चाहिरहेको थियो होइन। त्यहाँबाट मैले 4 ग्राम किनेर होइन, आफ्नो लागि मात्रै होइन किनेर बसमा बसेर अनि जहाँ जहाँ बस रोकिरहेछ, जति ठाउँमा बस रोकिरहेछ चिया खानको लागि, खाजा खानको लागि, खाना खानको लागि, त्यति ठाउँमा गएर खाजा खाना केही खाइरहेको छैन, टोइलेटमा गएर नसा हानिरहेछ होइन, इन्जेक्सन हानिरहेछ, ब्यागमा इन्जेक्सन भरेछ होइन, ब्यागमा कपडा छैन केही पनि, एक जोड कपडा लगाएको छु, अनि ब्यागमा सिर्फ नसा मात्रै छ, गाँजा होइन, रक्सी चाहिँ कहिले कहीँ खाइन्थ्यो, मेन चाहिँ भने त्यही होइन, गाँजा सुई, यति धेरै सुई भरेर ब्यागमा हालेछ। अनि केही डरै छैन, बर्डरमा चेक हुन्छ भने थाहा छ, तर डर छैन, समाते समात्छ नसमाते केही छैन भनेर होइन। अनि त्यहाँबाट आइसकेपछि हरिद्वारमा पुगिसकेपछि त्यहाँ नेपाली थियो नि त मसँग बसमा बसेको होइन, तिनीहरूले के भने गङ्गा स्नान गर्नुपर्छ पाप धुल्छ भने के, मैले गङ्गा स्नान गर्नुपर्छ, गएर गङ्गा स्नान गरेँ। अनि त्यहाँपछि बसमा बसेर नेपाल रुपेटिया पुगेपछि अनि त्यहाँ डर लाग्न लाग्यो कि, डर लाग्यो। अनि बर्डरमा समातेपछि त म जानै पाउन्न होइन। दिदीहरूलाई यहाँ फोन गरेर भनिसकेको थिएँ म आइरहेको छु काठमाडौँ होइन, अनि यस्तो यस्तो भइरहेछ मेरो शरीरमा। दिदीहरूलाई थाहा छ कि यसले नसा गरिरहेछ, यति धेरै नसा गरिरहेछ, यसलाई यहाँ आयो भने छटपटी हुन्छ। पहिल्यै औषधि किनेर राखिसकेको छ यिनीहरूले, तर यिनीहरूलाई यो थाहा छैन कि नसा पनि ल्याएर आइरहेछ त्यसले होइन। ढाँटिरहेको छु कि मैले नसा पनि ल्याएर आइरहेको छु, केही खाएन मैले, नसा केही पनि ल्याएको छैन, झुट बोलिरहेको छु। अनि नेपालगञ्ज बर्डरमा पुगिसकेपछि त्यहाँ रिक्सावालालाई धेरै पैसा दिएर मेरो ब्याग लुकाइदियो भनेर भनिरहेको छु होइन। अनि त्यसले एउटा रिक्सावालाले त्यो प्याडलवाला रिक्सा हुन्न, अनि त्यो प्याडलवाला रिक्सामा लुकाएर त्यसले बर्डर क्रस गरिदियो क्या होइन। बर्डर क्रस गरिसकेपछि अब इन्डियामा त यस्तो हुन्छ नि त, फोनमा अनलिमिटेड सिममा 200-300 रुपियाँमा अनलिमिटेड हुन्छ एक महिनाको लागि होइन। यहाँ त त्यस्तो हुँदो रहेछ, अब फोन गरौँ भने सिम छैन नेपाली, अब अनलाइन फोन गरौँ भने वाइफाई चाहियो। मेरो दाइले भनेको थियो कि नेपालगञ्ज पुगिसकेपछि कुनै होटलमा होइन पैसा तिरेर कुनै होटलमा पनि राखिरहेको छैन, फेस हेरेर कुनै होटलमा रुम दिइरहेको छैन होइन। जुन होटलमा जान्छु खाली छैन होइन। अनि मतलब खै किन खाली, साँच्ची खाली नभयो कि मेरो फेस हेरेर भयो कि होइन, त्यस कोहीले पनि नसेडी भनेर होइन, खाली छैन खाली छैन भने चाहिँ नि बस पार्कमा, त्यहाँ नेपालगञ्ज बस पार्कमा हात जोडेर एउटा जसले टिकट जहाँ टिकट काट्छ नि त त्यसलाई हात जोडेर फोन गरिदिएँ होइन मेरो दाइलाई, नत्र म त भट्किहाल्थेँ त्यहाँ, कहिले नआएको होइन, ठाउँ पनि थाहा छैन। त्यसपछि त्यसले एउटा होटलमा रुम लगेर बेलुका 5 बजेको बस छ तेरो नेपालगञ्जदेखि काठमाडौँको टिकट त्यसले आफै काटेर आफै रुममा बसालेर बेलुका 5 बजे पनि आफै लिन आयो होइन। त्यसले थाहा पाइसकेको थियो कि कसरी कसरी आएको होइन। अनि मैले मेरो दाइलाई फोन गरेँ होइन, मेरो दाइलाई पनि थाहा थियो कि पुलिसबाट भागेर आइरहेछ होइन।
अब दाइलाई फोन गरेँ मैले त्यहाँ होटलबाट, दाइ यस्तो यस्तो भइरहेछ, त्यहाँ होटलमा पनि नसा खाइरहेको छु मैले होइन। अनि बसमा आउँदाखेरि बिचमा बसमा जुन बसमा आइरहेको थिएँ म काठमाडौँ, बिचमा कहाँ खाना खान रोक्यो होइन, सब खाना खानतिर लागिरहेछ, म टोइलेटमा गएर नसा हाने, आउँदाखेरि बस छैन, बसै छुट्यो त्यहाँबाट। अनि त्यहाँ बसेर म रोइरहेको छु होइन। मलाई त थाहा छैन नि त नेपालको बारेमा होइन। अब इन्डियामा यस्तो हुन्छ कि कन्डक्टरले बस रोक्यो भने, सरकारी बस हुन्छ नि त, बस रोक्यो भने कन्डक्टरले जबसम्म प्यासेन्जर पुरा भएन तबसम्म बस हिँडाएन कि। अब यहाँ त त्यस्तो हुँदो रहेछ, यहाँ त सुईको सुई होइन हिँडाइदिँदो रहेछ बस। म खोजिरहेको छु आफ्नो बसलाई, थाहै छैन, न नम्बर छ त्यसको। त्यो होटलवालाले के भन्यो भने पैसा दे, जति पैसा ल्याएको थिएँ नि त मैले 35,000 भारू होइन, त्योभन्दा आधा त धेरै खर्चै गरिदिइसकेको थिएँ मैले, खै कसरी उड्यो त्यो थाहै भएन कि पैसा। अनि त्यसले होटलवालाले के भन्यो भने पैसा दे मलाई होइन, एक्स्ट्रा पैसा लाग्छ यहाँबाट काठमाडौँको डाइरेक्ट बसमा पर्छ, जति पैसा नेपालको त्यहाँ लाग्छ त्योभन्दा डबल पैसा त्यसलाई दिएर त्यहाँबाट अर्को बस गरेर फेरि काठमाडौँको बसमा बसेर होइन काठमाडौँमा आउँदाखेरि अब बसमा मलाई त यहाँ कलङ्की भन्ने थानकोट भन्ने ठाउँ अब त्यति थाहा छैन, गुर्जेधारा भन्ने होइन, दिदीले त्यही गुर्जेधारा भनिरहेको थिएँ। अब त्यहाँ कन्डक्टरलाई त्यो खलासी दाइलाई भने होइन, दाइ फोन गराइदिनु न दाइ होइन, मान्दै मान्दैन फोन गराउन होइन। त्यसले सिधै डाइरेक्ट भन्यो क्या, तिमीहरू जस्तो नसेडीको लागि फोन राखेको र मैले यस्तो भनेँ क्या त्यसले होइन। अब म पनि अब झट्टै रिस उठ्यो क्या मलाई, अब पहिल्यै त्यस्तो रिस मतलब फ्रस्ट्रेट भएर आइरहेको छु होइन, नसा पनि थियो खाइरहेको थिएँ, यहाँ आउन्जेलसम्म थोकमा थियो मसँग, खाँदै आइरहेको थिएँ, त्यसलाई पनि मैले गाली गरिदिएको क्या होइन। त्यसले झन्डै मलाई बसबाट झारिदिएको होइन, झर झर भनिरहेको थिएँ। फेरि त्यहाँको जो अरू प्यासेन्जरहरू थियो नि त, तिनीहरूलाई खै के भन्यो, तिनीहरूले फोन गराइदियो कि होइन। तिनीहरूले फोन गराइसकेपछि दिदीलाई यसलाई गुर्जे धारामा झारिदिनु भन होइन, त्यहाँ झरेँ। अनि दिदी आयो लिन, अनि मेरो आफ्नै दिदी, तर मलाई केही ऊ छैन, मतलब छैन, मलाई यति छ कि म बचेँ त्यहाँबाट, त्यो ठाउँबाट पुलिसबाट बचेँ, अब केही टाइम यहाँ काटेर फेरि इन्डिया जान्छु त्यस्तो सोच थियो होइन। त्यहाँ घर गइसकेपछि दिदीको घरमा गइसकेपछि अब दिदीले त बिहा गरे नि त भेना होइन, मलाई माया गरिरहेछ तिनीहरूले, मलाई त्यो माया पचिरहेन कि, मलाई रिस उठिरहेछ तिनीहरूको माथि, तिनीहरूले नेपाली बोलिरहेछ अनि मलाई यस्तो रिस उठिरहेछ, म आफ्नो फोन मात्रै चलाइरहेको छु, मलाई खाना खा भन्दाखेरि पनि मलाई यस्तो रिस उठिरहेछ कि म खाना खाँदैन, तिनीहरूसँग लडिदिइरहेको छु कि खै किन। अनि मेरो ब्यागबाट कपडा निकाल अनि म धुन्छु भन्यो कि दिदीले, मैले पनि कपडा छैन होइन, यही पैसा छ मसँग, कपडा किन्नुपर्छ भने। अनि त्यो कपडा किन्न गएर लगेको थिएँ, अनि दिदीले ब्याग चेक गरेछ, त्यसबाट इन्जेक्सन नसा चाहिँ मेरो गोजीमै थियो होइन। अनि फिर्ता आउँदाखेरि दाइ र म गएको थिएँ बजार, अनि यहीँ काठमाडौँमा कपडा किनेर आउँदाखेरि दिदीले त्यो सब अगाडि राखेर के हो यो तँलाई भनिरहेको थिएँ म सुध्रिन आएको हो, म त्यहाँबाट भनिरहेको थिएँ नि त इन्डियाबाट म सुध्रिन आइरहेको छु, त्यहाँ खाँदैन अबदेखि नसा होइन। तर यहाँ आइसकेपछि फेरि दिदीले जब त्यो देखायो नि के हो यो, अनि तँ त खाँदैन भनिरहेको थिइस्, झन् त्यहाँ दाइलाई पनि हानिदिएको मैले त्यहाँ, मेरो सामान किन चलाइस् होइन, मेरो यो पर्सनल सामान हो। अनि त्यहाँबाट दुईवटा इन्जेक्सन लगेर बाँकी सब फालिदियो त्यसले, अनि दुईवटा मात्रै बचाएर जति थियो त्यो सब युज गरेर एकै दिनमा युज गरेर अनि सिद्धो। अर्को दिन त केही छैन, अर्को दिन त फेरि तडप लाग्न लागिसक्यो, पुरा पसिना आइरहेछ, कहिले चिसो लागिरहेछ कहिले तातो लागिरहेछ, अनि शरीर प्यारालाइज भयो जस्तो, मुखबाट फिज निक्लिरह होइन, मर्ने जस्तो भइसक्यो। अनि के भयो भनेपछि अब त्यहाँ मेरो दिदीको ठ्याक्कै रुमको उतापट्टि एउटा रुम थियो होइन, त्यहाँ अरू दाइहरू नेपालीहरू दाइहरू होइन त्यहाँ बसेर गाँजा खाइरहेको थियो कि होइन। मेरो दिदीले त्यहाँ मलाई आफै लगेर गयो कि, मेरो भाइले के भयो हेर्नु त, म त्यहाँ बेडमा तडपिरहेको छु, हुन्छ नि त, विष खाएपछि के हुन्छ त्यस्तै भइरहेछ मेरो शरीर होइन, पुरा तडपिरहेको छु। अनि तिनीहरूले त्यो बोङ भन्ने हुन्छ खै मलाई त्यति थाहा छैन, म त खान्थेन, मैले त पहिलोचोटि खाएको यहाँ काठमाडौँमा होइन, त्यो बोङ खुवायो कि मलाई होइन, मैले त चिल्लोमा खान्थेँ, तिनीहरूले बोङ पानीमा त्यो वाटर गनमा खुवाए, अनि थोरै मलाई शान्त भयो। अनि त्यसपछि मेरो दिदी टेन्सन भयो क्या, मेरो दाइ पनि थियो नि त्यतिखेर, कान्छी दिदी अनि टेन्सनमा भयो क्या, रुन लागि खै मेरो भाइलाई के भयो होइन। म त मैले जे गरेँ पनि मेरो दिदी होइन होइन, मैले जे भने पनि तर आफ्नो रगत त आफ्नो रगत हो नि त। अनि तिनीहरूले मलाई चिन्ता गरे क्या मेरो माथि होइन, यसलाई कसरी बचाउने के गर्ने होइन। अनि त्यसपछि हस्पिटल लग्ने कुरा भयो। हस्पिटल लगेपछि हस्पिटल लग्नुको लागि त्यो ट्याक्सी बोलाइरहेको थियो दिदीले, रुँदै ट्याक्सी बोलाइरहेको थियो। भेना पनि थिएन घरमा, एक्लै म अनि दिदी, दाइ पनि थिएन। अनि त्यसपछि त्यहाँ दिदीको जो चिन्ने थियो नि त यताउता त्यहाँ दोकान दुकानको दाइहरू, तिनीहरूले मलाई उठाएर लगिरहेछ। मेरो आँखा बन्द छ, मैले आँखा फर्कायो, पुरा सेतो आँखा भएछ। अनि त्यो ट्याक्सीमा बसालिसकेपछि ट्याक्सीमा पनि मतलब पुरा मतलब ट्याक्सी चलाइरहेको छ नि जसले, त्यसले भनिरहेको छ म लग्नु सक्दैन यसलाई भनेर मलाई ट्याक्सी हल्लाइदिरहेको छु कि मलाई यस्तो मलाई तडप लागिरहेको छ होइन, मलाई नसा चाहियो जसरी पनि होइन, पुरा चिल्लाइरहेको छु। एउटा कुन हस्पिटलमा लग्यो, हामी सक्दैनौँ, पाटन हस्पिटल लगेर जानु भन्यो कि। त्यहाँ बौलाको हस्पिटल भने अब चाहिँ थाहा भइरहेछ होइन, त्यहाँ लगेर गयो कि मलाई होइन। त्यहाँ पनि सकेन तिनीहरूले, एउटा मतलब भेटाउनै सकिरहेन। मैले आफै समातेर जबरजस्ती छिनिरहेको छु कि तिनीहरूबाट तानिरहेको छु, यस्तरी दे मलाई, म आफै हान्छु होइन। अब म त इन्जेक्सन हान्ने मलाई थाहा छ नि त मेरो नसा कहाँ छ। अब म तिनीहरूलाई देखाइरहेको छु कि मेरो यहाँ नसा छ। अनि चिसोले मेरो मतलब पुरा चिसोले मतलब शरीरमा पुरा चिसो भइसक्यो, रगतै चिसो भइसक्यो थियो। दे मलाई, म आफै हाल्छु होइन। डक्टर पनि साइको भइरहेछ क्या त्यो मलाई हेरेर, के हो के खालको मान्छे हो होइन, पुरा सक्दैन तपाईँको भाइले सक्दैन, पाटन हस्पिटलमा पनि त्यस्तो भनिरहेछ क्या होइन, सक्दैन तपाईँको भाइले सक्दैन भनेर। अनि एउटा खै लेडिस डक्टर आयो होइन, त्यसले चाहिँ यहाँ हान्यो क्या, यहाँ पछाडि यहाँ हानिसकेपछि अनि शान्त भयो होइन। 2-3 मिनट तडपे, पुरा हस्पिटल उठाएर चिल्लाइरहेको छु म होइन। अनि त्यो इन्जेक्सन हानिसकेपछि थोरै शान्त भयो। अनि त्यहाँ सुतिसकेको थिएँ म, सुतिसकेको थिएँ। अनि 3 दिनको लागि औषधि दिएको थियो मलाई कि 3 दिनसम्म यो औषधि खाऊ, अनि त्यसपछि ठिक भएन भने फेरि यही औषधि लगेर जानु, तर अहिले भए जस्तो फेरि हुँदैन भन्यो क्या। म पहिलोचोटि रिह्याबमा पसेँ होइन। रिह्याब र जेलमा कति फरक छ भने त्यहाँ जेलमा अब होइन कसले वास्ता गर्थेन कि, जेलमा त नसा पाइन्थ्यो, खाना पाइन्थ्यो होइन। जेलमा पनि पैसा तिरेर नसा पाइहाल्ने। दाइ पनि आएको थियो होइन। म सोचिरहेको थिएँ कि मलाई त यहाँ फसाइदिइसक्यो यिनीहरूले, 2 महिनासम्म आएन नि त तिनीहरू भेट्न। अनि 2 महिनासम्म नआएपछि अनि 70 कि 72 दिनमा आएको थियो यहाँ भेट्न मलाई दाइ होइन। पहिला दाइ आएको थियो भेट्न। त्यस्तो नसोच, मम्मीसँग पनि कुरा गरायो कि त्यसले, मम्मी पनि रुन लाग्यो कि, मम्मीले पनि पैसा पठाइदिएर रहेछ उताबाट होइन, त्यसलाई जसरी भए पनि इन्डिया नपठाऊ अनि त्यस्तो रहेछ कि तिनीहरू। अब मम्मी रुन लागेपछि अनि त्यतिखेर दिमागमा आयो कि दाइ होइन, यहाँ बसिसकेपछि दिमागमा पस्न थाल्यो कि कुराहरू होइन। कतिपय जो मेरो मनमा प्रश्नहरू थियो नि त त्यसको उत्तरहरू भेट्न थाल्यो कि त्यही कुरा हो। अब मेरो दाइ पनि यहाँ आएर भनिरहेको थियो कि तँलाई त्यस्तो गाह्रो त छैन यहाँ होइन, 3 महिना बस लग्छौँ भनेर होइन। 3 महिनापछि मैले आफै भनेको क्या म अरू बस्छु यहीँ होइन। मलाई सोधेको थियो नि त मेरो दिदीले, घर जान्छस्? 3 महिना पुग्नु 3 दिन अगाडि आएको थियो कि मेरो दिदी यहाँ लिन मलाई, फिर्ता लिन घर, तँ घर जान्छस् कि यहीँ बस्छस्? मेरो मनमा थियो नि त म अहिले ठिक भएन राम्रोसँग, म बाहिर गएर चिप्लिन्छु कि फेरि त्यही ठाउँ जान्छु कि, त्यस्तो सोच थियो नि त मलाई। या त मैले आफै भनेको होइन, मलाई यहाँ कसैले पनि फोर्स गरेन कि यस्तो भन् यस्तो कुरा गर होइन। तर मैले आफै दिदीलाई भनेको म यहीँ बस्छु 3 महिनाहरू होइन, त्यसपछि हेरौँला, त्यसपछि जाने हो कि घर जाने हो कि होइन, त्यो मेरो मन हो होइन। पहिला सुरुमा त मलाई लास्ट गाह्रो भइरहेको थियो यो ठाउँमा होइन, धेरै साइको भइरहेको थियो। म झ्याल झुल हेर्ने, कहाँबाट निक्ल्यौँ, कसरी निक्ल्यौँ, कसरी भागौँ यहाँबाट, त्यस्तो सोच भइरहेको थियो कि। तर अब चाहिँ आउँदैन, अब चाहिँ सुध्रिने भित्रै मनदेखि इच्छा होइन। त्यसले यहाँ अब जस्तो यहाँ सिकाइरह नि त यहाँको सेन्टरको उसले होइन, जस्तो यहाँ क्लासमा पढेर जुन जुन चिजहरू सिकिरहेछौँ हामीहरूले, एनए भन्छ नि त, नार्कोटिक्स एनोनिमस होइन, त्यसले जस्तो सिकाइरहेछ नि त त्यो चाहिँ लागु गर्नु पऱ्यो आफ्नो लाइफमा होइन। त्यो लागु गरेपछि अब बस्न सकिन्छ होइन नसारहित।
नत्र चाहिँ अब त्यही हो, फेरि चिप्लिने हो, फेरि त्यही हो, फेरि या त हस्पिटल, जेल या त मृत्यु। जुन ठाउँमा भयो भने होइन, जति रिहाबमा भयो भने सबले भन्छ कि म सुध्रिन्छु, म खान्न बाहिर गएर होइन, तर बाहिरको लाइफ अलग हुन्छ नि त। अब यो त एउटा बाउन्ड्री हो, यहाँ सिकाइरहेको छ कि हामीहरूले बाहिर गएर कसरी डिल गर्ने यो समस्यासँग, कसले खाम भनेपछि नाइ कसरी भन्ने, यहाँ सिकाइरहेको क्या। अब बाहिर असली ब्याटल मतलब फिल्ड त बाहिर छ नि त, यहाँ त यो त बाउन्ड्रीमा छ, हामीहरू यहाँ पाइरहेको छैन, खाइरहेको छैन। माफी त माग्न चाहन्छु होइन, खास गरेर त मेरो मम्मीलाई होइन, मेरो दिदीलाई होइन, अर्को मेरो दिदी, अब मेरो दिदीलाई यहाँ आएर 3 दिनमै यस्तो दुःख दिएँ नि मैले होइन, अनि मेरो दाइलाई होइन, मेरो सबभन्दा धेरै त मलाई आफ्नो आमालाई माग्न चाहन्छु कि माफी। मेरो आमालाई धेरै दुःख दिएँ, रुलाएँ मैले धेरै होइन, अहिले पनि रुन्छ अहिले मेरो मम्मी सम्झेर, फोन गरे होइन, तर रुन्छ कि मेरो मम्मी, यहाँबाट थाहा हुन्छ कि एउटा कनेक्टेड हुन्छ नि त। मेरो मम्मी अहिले पनि रोइरा होला कि कहाँ छ मेरो छोरो, जस्तो भयो भने त माया त हुन्छ नि त होइन, त्यही हो। योजनाहरू त अब यस्तो छ कि म अब मेरो प्रोफेसन भने अब मेन चाहिँ मेरो बक्सिङ हो होइन, अब बाहिर गएर त्यो गर्छु भनेर त हुन्न होइन, सोचे जस्तो केही पनि हुँदैन, तर यस्तो छ कि बिस्तारै बिस्तारै मिल्यो भने चाहिँ गर्नेछु होइन। इन्डियाबाट नेसनल खेलेको हो, मसँग मेडल पनि छ होइन, नेसनल खेलेको अन्डर 14 होइन, तर नेपालमा मेरो दिदी ठुलो दिदीले भन्नु सपोर्ट दिन्छु भनिरहेको थिएँ होइन, सपोर्ट दिएपछि केही गरिनेछ होइन। अब त्यही बक्सिङ खेलेर त त्यही खेल्छु भन्ने त छैन, तर केही न केही त समात्नु पऱ्यो होइन। अहिले चाहिँ त्यति गोल त छैन होइन, तर एउटा चिज समातेर त्यसको पछाडि लागेर आफ्नो जिन्दगी चाहिँ सफल बनाउँछु। यस्तो नसा नखाएर आउँछ नि त फ्यामिलीको चिन्ता होइन, माया होइन। नसामा चाहिँ एउटा जङ्गली हुन्छ नि त, जङ्गली आदि मानव भनिन्छ नि त, मेरो लाइफ चाहिँ त्यस्तो थियो कि होइन, कसैको माया नलाग्ने होइन, एउटा शैतान भन्छ कि, खुन पिने कि, आफ्नै मान्छेको खुन पिने, त्यस्तो चाहिँ त्यस्तो हुँदो रहेछ कि नसाले त्यस्तोसम्म बनाइदिनु रहेछ। मलाई चाहिँ बनाएको थियो जे गर्नुको लागि त। अब अहिले जसरी बोलिरहेको छु नि त, त्यो बोल्नुको लागि पनि नसा के चाहिरहेको हुन्थ्यो, तर अहिले बिना नसाको पनि यति बोलिरहेको छु नि त, त्यो चाहिँ भनेको बेस्ट हो भनेको। लास्टमा होइन आफै हो जिउने, आफ्नो शरीरलाई त आफै हेर्नु पऱ्यो। त्यही भन्न चाहन्छु, नसा चाहिँ नगरौँ होइन, आफ्नो लाइफलाई चाहिँ हेरौँ, आफ्नो आमा बाउलाई चाहिँ हेरौँ। आमा बाउ गइसकेपछि कहिले फर्केर आउँदैन, लास्टमा रिग्रेट हुन्छ, पछतावा।